सर, हजुरलाई अलिकति स्वागत छ साल्पा सिल्चुङ मिडियामा। यहाँ सरसफाइ गर्दै हुनुहुन्छ, खास यो के अलिकति स्पष्ट बताइदिनु न।
यो चाहिँ हामीले श्रमदान गरेर बनाएको पार्क हो।
हजुर
त्यो पार्कमा चाहिँ यो एउटा राखिएको एउटा सानो मायाको चिनो, जो चाहिँ मेरो स्वर्गीय पत्नी तारा राईको सम्झनामा मैले यो उसले नै मेरो घरमा ऊ बित्नु अघि 13 वर्ष अघि, 13 वर्ष ऊ बित्नु अघि भनेपछि झन्डै 14-15 वर्ष अगाडि रोपेको यो पाम ट्री ल्याएर मैले यो जहाँ चाहिँ श्रमदानले यति राम्रो कामहरू भयो होइन, जुन काम चाहिँ यो देशलाई प्रतिनिधित्व गरिरहेछ यो श्रमदानले भनेर यो ठाउँमा चाहिँ मेरो आत्मा ल्याएर मैले यहाँ राखेको क्या।
हजुर। दाइ, मलाई पनि यो तपाईँको कुरा सुन्दाखेरि भावुक भएँ। हजुरको श्रीमती चाहिँ अब स्वर्गीय ग्रहण भइसक्नु भएको हो, स्वर्गवास गइसक्नु भएको हो?
राई हो मेरो बुढी,
हजुर, राई हुनुहुन्छ। के नाम भनिदिनुहोस् न।
तारा राई, मेरो तारा राई हो।
तारा राई हो।
ऊ चाहिँ भोजपुरको, भोजपुर बास्तिमको हो होइन, बास्तिमको राई हो।
हजुर हजुर। भोजपुर कुन गाउँ भन्नुभयो? बास्तिमको।
ऊ चाहिँ हाम्रो एउटा कलेजको उयसमा अब एउटा भनौँ न माया बसेर हामीले लामो अन्तरालपछि मैले बिहा गरेको हो।
हजुर हजुर। अलिकति लभ स्टोरी सुनाउनु मिल्छ?
अब लभ स्टोरी भन्नाले चाहिँ अब एउटा मन पराएको केटी होइन, बिहा गरे होइन, मन पराएको केटी माया गरियो, ल्यायो, बिहा गरे, बिहा गरेर जीवनयापन राम्रै चल्दै थियो।
हजुर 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 हजुर
अचानक अब दैवले खोसेर लगिदियो होइन।
हजुर
अनि त्यही अब दुईवटा नानी छ होइन, दुईवटा नानी छ, अब मेरो परिवार, मेरो आमा हुनुहुन्छ, मेरो दिदीहरू छ।
हजुर हजुर
अब त्यही हो, अब सम्झना, यो आफ्नो सम्झना स्वरूप अब यो मायाका चिन्हहरू राखेँ। अब यसमा म टाइल्सहरू पनि लाउँछु कुनै दिन, अनि त्यही भएर यो ल्याएँ।
हजुर हजुर।
यसमा बेला बेलामा आउँछु, यो सरसफाइहरू थियो।
कति वर्षमा उहाँ चाहिँ स्वर्गवास हुनुभयो?
उसको उमेर 27 वर्षको थियो,
ओ my God, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमै जानुभएछ है।
27-28 वर्ष थियो उमेरमा, दुईवटा नानीको 27-28 वर्षको उमेरमा।
अहिले हजुर विवाहित हुनुहुन्छ कि अविवाहित?
अविवाहितै छु म। अब सायद म बिहा गर्दिनँ भाइ।
देशको निम्ति अब अपरत्र खटिराख्नु भएको छ।
देशको निम्ति भनेर देशको निम्ति खटेको छु यो श्रमदानमा। अब देशको निम्ति खटेको छु, म नेता होइन, एउटा श्रमदानलाई प्रेरणा दिएर राष्ट्रिय यो श्रमदानबाट राष्ट्र बन्छ भन्ने एकजना मेयरज्यू जो अहोरात्र लागिरहनु भएको छ, हर्कराज चाम्बाङज्यू, उहाँको श्रमदानमा चाहिँ म एउटा देशप्रेमी एउटा जनता भएर लागिरहेको छु होइन।
हजुर हजुर। चाहन्छु प्रवक्ताज्यू, तपाईँको तर यो मान्छेको हुन्छ भन्छ नि, हुलिया हेरेर मान्छेलाई जज गर्नु मिल्दैन भन्छ, तर तपाईँको अलिकति हुलिया फेसहरू हेर्दा त अलिकति डन टाइपको पारस पूर्व हुन्छ नि, प्रिन्स जस्तै देखिन्छ नि।
होइन, यस्तो
तपाईँ जस्तो समाजसेवी व्यक्तिले होइन यस्तो कुण्डलहरू मुन्द्राहरू लाउनुपर्छ भनेर चाहिँ कसरी सिक्नुभयो सर?
होइन, यो म सानैदेखि यो मुन्द्रा चाहिँ मैले सानो यो मुन्द्रा लाउँदा के हुन्छ भन्ने नथाहा पाउँदेखि त्यो आमाहरूले जुन कान छेडिदिनुहुन्छ नि, त्यहाँदेखि मेरो स्कुल लाइफदेखि मुन्द्रा चाहिँ म जहिले लाएर आइरहेको मान्छे, मुन्द्रा छोडिनँ।
हजुर,
समय अनुसार चेन्ज हुँदै हुँदै जाँदा अलिकति हुन्छ नि, किताबको मेन किताब चाहिँ राम्रो हो क्या, त्यसको खोललाई हेरेर त्यो किताबको जज गर्नु मिल्दैन नि होइन, त्यो बुकको जज गर्नु भएन क्या, त्यो बुक पढ्नु पऱ्यो क्या, त्यो बुकलाई जज गर्दा।
तपाईँले भनेअनुसार कभर हेरेर जज नगर्नु है। हजुर हजुर।
मेरो हुलिया त हेर्नु, म पहिल्यैदेखि अलिकति रफ, अलिक मलाई चिटिक्क चिरिच्याट्ट मन पर्दैन क्या।
तपाईँलाई त अब मेरो पत्रकारिता भाषामा भन्नुपर्दा जिन्सा दिँदैन, तर झलस्सै हेर्दा त डन टाइपकै देखिनुहुन्छ नि, अब बाइकहरू पनि त्यही तरिकाको चलाउनुहुन्छ।
डन टाइपको भन्नु भने मैले कहिल्यै झगडा गरेको छुइनँ होइन।
होइन होइन, त्यो अभियसली। हजुर हजुर हजुर
सुन्नु न, म भन्दैछु हजुरलाई, मैले कसैको आत्मालाई ठेस लाग्ने कुराहरू आजसम्म गरेको छुइनँ, कसैलाई धोका दिएको छुइनँ, कसैलाई नराम्रो भनेर कसैको कुरा काटेर हिँडेको छुइनँ होइन।
हजुर
म मान्छे हो, हामी मान्छे हो, भावना भएको मन भएको मान्छे। अलिकति मलाई यो चाहिँ अलिकति चिटिच्याट्ट हुनुभन्दा चाहिँ म यस्तो यस्तै हुलिया, मैले पहिला मेरो श्रीमतीसँग लभ गर्दा पनि मेरो यही हुलिया थियो होइन, आज पनि यही हुलिया छ, सायद मर्ने बेलामा पनि मेरो यही हुलिया हुन्छ
हजुर। जाने बाटो त सबैको एउटै हो, ढिलो चाँडोमा चाहिँ हो, तर तपाईँको स्वर्गीय श्रीमती सायद तपाईँको कर्म देखेर एकदमै खुसी हुनुहुन्छ होला है।
सायद। अब यदि अब आत्मा त छ जस्तो लाग्छ मलाई, आत्मा कहिले मर्दैन, मर्दैन, त्यही भएर ऊ खुसी हुन्छ।
होइन, आत्मा त मर्दै मर्दैन।
अब कुनै जमानामा कहीँ कतै कतै गल्ती गरिएको छ भने पनि, कतै गल्ती गरिएको थियो भने पनि अब मलाई सम्झना त छैन, त्यो गल्तीबाट पनि सायद माफ पाइन्छ होला। अब बुढाबुढी अब बस्दै गर्दा घरमा होइन, अब त्यत्रो 12-13 वर्ष बाद 12 वर्षसँगै बस्दाखेरि केही भनाभन भयो होला होइन, त्यसमा मैले कुनै उसको मनमा केही भित्री केही ठेस पुग्ने कुनै शब्द भनेको थियो होला, अनि ती शब्दहरूले पनि अब ती शब्दहरू पनि क्षमा पाऊँ, किनभने मैले त तर एकदमै अनवरत एकदमै आज मैले यति माया गरेको श्रीमती हो होइन।
हजुर। हजुर।
जसलाई जुन मेरो पहिलो लभ हो त्यही नै मेरो अन्तिम भयो। मेरो श्रीमती र म चाहिँ दोकानबाट चामल लिएर आएको, घरमा खाने चामल लिएर आएर बसेको मान्छे।
हजुर
अनि म साउनको महिना सोमबार थियो, म मन्दिरहरू गएको थिएँ क्या। अनि बेलुका मलाई फोन गरेर मेरो ढाड दुख्यो भनेर क्या। अनि म आएँ, ढाड दुखेको, अनि सामान्य ढाड दुख्यो पेन किलर खाँदा हुन्छ भनेर भने होइन, पेन किलरले पनि भएन। अनि उसले उल्टी गर्नु खोजेको जस्तो गर्यो, ए त्यो हस्पिटल लानुपर्छ भनेर क्याम्प लिएर गयौँ। बाइकमा राम्रो बसेर गएको होइन, क्याम्प लिएर गएको। क्याम्प लिएर जाँदाखेरि उसले यो मलाई एकदम ढाड दुख्छ भनेर भन्यो। डक्टरलाई मैले त्यही भने, डक्टरले हेऱ्यो भरे उसको प्रेसरै थिएन क्या, प्रेसर एकदम डाउन जिरो थियो। अनि त्यसपछि उसलाई डक्टरले हतार मलाई त्यही भन्थ्यो, सुई लगाइदिए भन्नु न भन्थ्यो क्या। अब उसलाई पनि मर्छु जस्तो लागेको थिएन नि त होइन।
हजुर
अनि सुई लगाइदिए भन्नु न भनेर भन्थ्यो। डक्टरलाई भने, डक्टरले भेन्टिलेटरमा राख्नुपर्छ पेसेन्ट भन्यो। अनि के गर्दा राम्रो हुन्छ भने, यहाँ त भेन्टिलेटर छैन भन्यो। अनि त्यसपछि कहाँ लाँदा राम्रो हुन्छ भने त्यसले सिलगढी भन्यो डक्टरले।
हजुर
अनि त्यसपछि सिलगढी पुऱ्याउँदै गयो। अब जाँदा ओर्दा बाटोमा राम्रै गफ गर्दै गयो, त्यस्तो नराम्रो त के भएन, राम्रो ए निको, के मलाई कस्तो दुख्यो, के भएर दुख्यो मात्रै भन्थ्यो होइन।
हजुर।
यस्तै कुराहरू गर्दै गर्दै गयो। त्यस्तो यो हो त्यो हो, अब मलाई यस्तो हुन्छ उस्तो हुन्छ चाहिँ केही पनि भनेको थिएन उसले।
यस्तो सिरियस केस त होइन रहेछ है।
होइन होइन, एक्कासी सडन डेथ क्या, अचानक बितेको क्या, ढाड दुखेको एउटा न्यु भयो, घरमा प्रेसर रहेनछ, प्रेसर एकदमै लो जिरो भएको।
हजुर।
अनि त्यही भएर अचम्मै लाग्यो, जिन्दगी एउटा न्यु चाहिँदो रहेछ जस्तो लाग्छ मेरो बुढीलाई देख्दा चाहिँ। त्यही भएर मलाई यो हुन्छ नि, यो अनेक किसिमको कुराहरू मान्नु मन लाग्दैन कि हामी जन्मिँदै जे हाम्रो कर्ममा हामी जन्मिँदै हामी भाग्य कोखमा हुँदै जे हामीले लेखेर आएको छौँ त्यो भोग्नै पर्छ र भोगेरै जानुपर्छ होइन।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो रक गार्डनभित्र छु। यहाँ चाहिँ हाम्रो सचेत धराने समूहको प्रवक्ताज्यू पनि हुनुहुन्छ। म उहाँसँग पनि भलाकुसारी गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। हाम्रो सचेत धराने समूहको प्रवक्ता सरले चाहिँ सफा गर्दै हुनुहुन्छ। सर, हजुरलाई अलिकति स्वागत छ साल्पा सिल्चुक मिडियामा। यहाँ सरसफाइ गर्दै हुनुहुन्छ, खास यो कि अलिकति स्पष्ट बताइदिनु न।
यो चाहिँ हामीले श्रमदान गरेर बनाएको पार्क हो।
हजुर
त्यो पार्कमा चाहिँ यो एउटा राखिएको एउटा सानो मायाको चिनो हो, जो चाहिँ मेरो स्वर्गीय पत्नी तारा राईको सम्झनामा मैले यो उसले नै मेरो घरमा ऊ बित्नु अघि 13 वर्ष अघि, 13 वर्ष ऊ बित्नु अघि भनेपछि झन्डै 14-15 वर्ष अगाडि रोपेको यो पाम ट्री ल्याएर मैले यो जहाँ चाहिँ श्रमदानले यति राम्रो कामहरू भयो होइन, जुन काम चाहिँ यो देशलाई प्रतिनिधित्व गरिरहेछ यो श्रमदानले भनेर यो ठाउँमा चाहिँ मेरो आत्मा ल्याएर मैले यहाँ राखेको क्या।
हजुर। दाइ, मलाई पनि यो तपाईँको कुरा सुन्दाखेरि भावुक भए। हजुरको श्रीमती चाहिँ अब स्वर्गीय ग्रहण भइसक्नु भएको हो, स्वर्गवास गइसक्नु भएको हो?
राई हो मेरो बुढी,
हजुर, राई हुनुहुन्छ। के नाम भनिदिनुहोस् न।
तारा राई, तारा राई हो।
तारा राई हो।
ऊ चाहिँ भोजपुरको, भोजपुर बास्तिमको हो होइन, बास्तिमको राई हो।
हजुर हजुर। भोजपुर कुन गाउँ भन्नुभयो? बास्तिम।
ऊ चाहिँ हाम्रो एउटा कलेजको उयसमा अब एउटा भनौँ न माया बसेर हामीले लामो अन्तरालपछि मैले बिहा गरेको हो।
हजुर हजुर। अलिकति लभ स्टोरी सुनाउनु मिल्छ?
अब लभ स्टोरी भन्नाले चाहिँ अब एउटा मन पराएको केटी होइन, बिहा गरे होइन, मन पराएको केटी माया गरियो, ल्यायो, बिहा गरे, बिहा गरेर जीवनयापन राम्रै चल्दै थियो।
हजुर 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 हजुर
अचानक अब दैवले खोसेर लगिदियो होइन।
हजुर
अनि त्यही अब दुईवटा नानी छ होइन, दुईवटा नानी छ।
हजुर हजुर
अब मेरो परिवार, मेरो आमा हुनुहुन्छ, मेरो दिदीहरू छ। अब त्यही हो, अब सम्झना, यो आफ्नो सम्झना स्वरूप अब यो मायाका चिन्हहरू राखेँ। अब यसमा म टाइल्सहरू पनि लाउँछु कुनै दिन।
हजुर हजुर।
अनि त्यही भएर यो ल्याएँ, यसो बेला बेलामा आउँछु, यो सरसफाइहरू गर्छु।
सर, यो वास्तवमा भन्नुपर्दा तपाईँले घरमा नराख्नु भएर यो श्रम संस्कृति पार्कमा चाहिँ किन ल्याउनु भयो?
यहाँ मेरो आत्मा छ क्या, यो श्रमदान गरेर हामीले जुन काम गरेको छौँ नि, यो श्रम अभियानलाई सघाएर श्रमदान गरेर श्रमदानले यो देश बन्छ भनेर, यो देश चाहिँ आत्मा हो क्या, यो देश आत्मा हो।
हजुर
सम्पूर्ण कुरा ढाँटे पनि हाम्रो देशलाई, हाम्रो मातृभूमिलाई जसरी हामी ढाँट्नु सक्दैनौँ, हामी नेपाली होइन भन्नु सक्छौँ त।
हजुर हजुर हजुर
अनि त्यसरी नै यो आत्मा भएको, आत्मा बसेको ठाउँ, आत्मा भएको ठाउँमा मेरो मायाको चिनो पनि यहीँ ल्याएर राखेको क्या मैले। त्यो भएपछि म त सधैँ यहाँ आइरहन्छु नि त, सधैँ यहाँ राम्रो सत्कर्म गर्ने प्रेरणा पनि दिन्छ क्या यसले मलाई।
हजुर हजुर। यो तपाईँ हजुरको श्रीमतीले उहाँ बित्नुभन्दा पहिले घरमा रोप्नु भएको थियो?
अरू उसले रोपेको, उसको हातले त्यो सानो ट्री रोपेको थियो क्या, अनि त्यही नै अनि पछि लिएर आएँ क्या मैले यहाँ राख्नु, यहाँ बनाउनु, ठुलो यसलाई सजाउनु पनि पर्ने थियो होइन।
हजुर हजुर हजुर
यो ब्रेन्ची बनाएँ होइन,
हजुर हजुर
सजाउनु नि पर्ने थियो, त्यो भएर यो यहाँ लिएर आएको। यो जीवनका धेरै अप्ठ्यारो मोडहरूमध्ये एउटा ठुलो मोड जुन चाहिँ मेरो जीवनमा घट्यो। अन्त मान्छे जन्मेपछि एक दिन मर्नु त पर्छ नै होइन, तर कस्तो भने प्राकृतिक नियम हो, तर अलिक छिटो बित्यो भन्ने गुनासो हो क्या, छिटो बित्यो।
हजुर हजुर। त्यो त नेचुरल प्रकृतिको then हो। हजुर। कति वर्षमा उहाँ चाहिँ स्वर्गवास हुनुभयो?
उसको उमेर 27 वर्षको थियो,
ओ my God, लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमै जानुभएछ है।
27-28 वर्ष थियो उमेरमा, दुईवटा नानीको 27-28 वर्षको उमेरमा
अहिले हजुर विवाहित हुनुहुन्छ कि अविवाहित?
अविवाहितै छु म। अब सायद म बिहा गर्दिनँ भाइ।
देशको निम्ति अब अहोरात्र खटिराख्नु भएको छ।
देशको निम्ति भनेर देशको निम्ति खटेको छु यो श्रमदानमा, अब देशको निम्ति खटेको छु, म नेता होइन, एउटा श्रमदानलाई प्रेरणा दिएर राष्ट्रिय यो श्रमदानबाट राष्ट्र बन्छ भन्ने एकजना मेयरज्यू जो अहोरात्र लागिरहनु भएको छ, हर्कराज साम्पाङज्यू, उहाँको श्रमदानमा चाहिँ म एउटा देशप्रेमी एउटा जनता भएर लागिरहेको छु होइन, खटिरहेको छु।
हजुर हजुर हजुर।
त्यही त्यसकै एउटा त्यही देशप्रेममै अब एउटा मेरो पत्नीको सम्झना पनि ल्याएर यहाँ मैले राखेको।
तपाईँ सचेत धराने सचेत समूहको अब प्रवक्ताज्यू हुनुहुन्छ, सायद जीवनमा एक्लै स्ट्रगल गरिराख्नु भएको रहेछ। यति धेरै प्रेरणा चाहिँ कसरी आउँछ तपाईँलाई श्रमदान गर्नुपर्छ, देश बनाउनुपर्छ भनेर?
यो त्यो नेताको यस्तो क्या विचार हुन्छ नि, मान्छेको विचारले काहीँ न काहीँ मनलाई छुन्छ क्या। जस्तो म हर्कराज साम्पाङज्यूको शब्दहरूबाट प्रेरित हुन्छु क्या, उहाँको काम देखेर प्रेरित हुन्छु होइन।
हजुर
अनि प्रेरित पनि भएँ र अलिकति राष्ट्रियताप्रतिको प्रेम त जसलाई पनि हुन्छ, तर अलिकति अब चाहिँ यसमा होइन लाग्नुपर्छ भनेर एउटा जोस जाँगर पनि आयो क्या। जोस जाँगर चाहिँ मलाई पैदा गर्ने चाहिँ त्यो जाँगर पैदा, त्यो जाँगर उत्साहहरू गर्ने चाहिँ एकजना मेयरले आमामा सोच्दै नसोचेको यत्रो क्रान्ति ल्याउनु भयो नि त होइन।
हजुर हजुर
त्यो श्रमदान जुन एउटा पकुवादेखि सुरु भएको श्रमदान आजसम्म यहाँसम्म आउनु सफल भयो भनेपछि त्यो एउटा सत्कर्मको बाटोमा हिँडेको मेयरले गरेका धेरै कुराहरूले मेरो मन छुयो क्या।
हजुर
अनि छुएर म चाहिँ यसमा अब यो श्रमदानमा चाहिँ म सधैँ नै लागिरहन्छु, राजनीति गरेर हिँड्दिनँ होइन, धर्म जात भाषाको कुरा म कहिल्यै गर्दिनँ।
हजुर हजुर। तपाईँ निस्वार्थ लागिराख्नु भएको छ।
म निस्वार्थ, म भोलि म निस्वार्थ एकदम
अब मैले तपाईँलाई चिनेको 2-3 वर्ष भइसक्यो, तपाईँले कुनै ठाउँमा मलाई जागिर चाहिन्छ भनेर त्यस्तो भन्नुभएको छैन।
चाहिँ मलाई चाहिँदैन पनि निस्वार्थ
पद प्रतिष्ठामा कहिले पनि तपाईँले हुन्छ नि लोभ गर्नु भएन।
म गर्दिनँ पनि त्यो, म अझै पनि म भन्छु होइन। मलाई मेयरज्यूसँग यो श्रमदानमा हिँडेर मलाई उहाँप्रति यो अब मेयरज्यूको नजिक भएर मलाई यो चाहिन्छ, म मेयरजी मलाई यो हुनु पर्यो भनेर पनि भन्दिनँ।
हजुर
किनभने मैले त्यसरी भनेर मैले उहाँलाई सघाउनु भनेको चाहिँ म एउटा स्वार्थ लिप्त हुनु हो क्या।
हजुर
त्यही भएर म चाहिँ निस्वार्थ यो देश जुन एउटा नेताले कर्म गर्नुभएको छ, एउटा नेता एकजना व्यक्ति जसले धरान उपमहानगरपालिकाको त्यस्तो चिल्लो कुर्सीमा, त आनन्दको कुर्सी हो नि त त्यो होइन, त्यस्तो कुर्सीमा बसेर रात दिन उहाँको लाई खुवाई उहाँको हिँडाइ हेर्नु न, त्यस्तो भएर यो देशको लागि खटिरहनु भएको छ भने त्यस्तो नेतालाई साथ दिनु त मातृभूमिले पनि आशीर्वाद दिन्छ भनेर म लागिरहेको छु क्या।
हजुर। अब तपाईँलाई अब म अर्को प्रश्न राख्न चाहन्छु प्रवक्ताज्यू, तपाईँको तर यो मान्छेको हुन्छ भन्छ नि, हुलिया हेरेर मान्छेलाई जज गर्नु मिल्दैन भन्छ, तर तपाईँको अलिकति हुलिया फेसहरू हेर्दा त अलिकति डन टाइपको पारस पूर्व हुन्छ नि प्रिन्स जस्तै देखिन्छ नि।
म होइन यस्तो
तपाईँ जस्तो समाजसेवी व्यक्तिले होइन यस्तो कुण्डलहरू मुन्द्राहरू लाउनुपर्छ भनेर चाहिँ कसरी सिक्नुभयो सर?
होइन, यो म सानैदेखि यो मुन्द्रा चाहिँ मैले सानो यो मुन्द्रा लाउँदा के हुन्छ भन्ने नथाहा पाउँदेखि त्यो आमाहरूले जुन कान छेडिदिनुहुन्छ नि, त्यहाँदेखि मेरो स्कुल लाइफदेखि मुन्द्रा चाहिँ म जहिले लाएर आइरहेको मान्छे, मुन्द्रा छोडिनँ।
हजुर।
समय अनुसार चेन्ज हुँदै हुँदै जाँदा अलिकति हुन्छ नि, किताबको मेन किताब चाहिँ राम्रो हो क्या, त्यसको खोललाई हेरेर त्यो किताबको जज गर्नु मिल्दैन नि होइन, त्यो बुकको जज गर्नु भएन क्या, त्यो बुक पढ्नु पऱ्यो क्या, त्यो बुकलाई जज गर्दा।
तपाईँले भनेअनुसार कभर हेरेर जज नगर्नु है। हजुर हजुर।
मेरो हुलिया त हेर्नु, म पहिल्यैदेखि अलिकति रफ, अलिक मलाई चिटिक्क चिरिच्याट्ट मन पर्दैन क्या।
तपाईँलाई त अब मेरो पत्रकारिता भाषामा भन्नुपर्दा जिन्छ दिँदैन, तर झलस्सै हेर्दा त डन टाइपकै देखिनुहुन्छ नि, अब बाइकहरू पनि त्यही तरिकाको चलाउनुहुन्छ।
डन टाइपको भन्नु भने मैले कहिल्यै झगडा गरेको छुइनँ होइन।
होइन होइन, त्यो अभियसली। हजुर हजुर हजुर
सुन्नु न, म भन्दैछु हजुरलाई, मैले कसैको आत्मालाई ठेस लाग्ने कुराहरू आजसम्म गरेको छुइनँ, कसैलाई धोका दिएको छुइनँ, कसैलाई नराम्रो भनेर कसैको कुरा काटेर हिँडेको छुइनँ होइन।
हजुर
म मान्छे हो, हामी मान्छे हो, भावना भएको मन भएको मान्छे। अलिकति मलाई यो चाहिँ अलिकति चिटिच्याट्ट हुनुभन्दा चाहिँ म यस्तो यस्तै हुलिया, मैले पहिला मेरो श्रीमतीसँग लभ गर्दा पनि मेरो यही हुलिया थियो होइन, आज पनि यही हुलिया छ, सायद मर्ने बेलामा पनि मेरो यही हुलिया हुन्छ।
हजुर। सर, वास्तवमा भन्नुपर्दा तपाईँले त अब घरमा श्रीमतीले हुन्छ नि अब रोप्नु भएको हुन्छ नि, अब फुल त लिएर यहाँ श्रम संस्कृति पार्कमा रोप्नु भएछ, तपाईँ त सायद बाँचिन्जेलसम्म यसलाई संरक्षण गर्ने पक्षमै हुनुहुन्छ है?
म हो त हो, एकदम एकदम। त्यो मैले यो यहाँ ल्याएर राख्नुको मतलब चाहिँ यो श्रम संस्कृति पार्कलाई चाहिँ मर्नु दिनु हुँदैन भनेर जीवन्त लागिरहनुको लागि पनि हो क्या।
अब तपाईँलाई मैले क्वेसन गर्दा भावुक भएँ, अब कति तपाईँको भित्री मनमा लागेका कुराहरू पनि तपाईँले प्रष्ट बताइदिनुहोस्। अनि तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँले यो मायाको चिनो राख्नु भएको रहेछ, यो तपाईँकै नामबाट यसो उच्चारण गरिदिनु न यो माथिदेखि।
यो चाहिँ यो पाम ट्री हो। स्वर्गीय श्रीमती तारा राई बस्नेतको स्मृतिमा सौजन्य श्री मान मनोज बस्नेत धरान 16 भनेर पाम ट्री राखेको छ होइन।
हजुर, तपाईँ नै हो है मनोज बस्नेत, तँलाई पनि गरिदिनु त।
यो म हो, म मायाको चिनो स्वर्गीय श्रीमती तारा राई बस्नेत चाहिँ मसँग बिहा गरेर भयो।
हजुर हजुर
बस्नेतको सम्झनामा मायाको चिनो स्वर्गीय श्री तारा राई बस्नेतको सम्झनामा मायाको चिनो स्वरूप एसएसडिएस रक गार्डनमा पाम ट्री र छेउको फलामको बेन्च, यो छेउको फलामको बेन्च निर्माण गर्यो।
हजुर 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 हजुर
सौजन्य मेरो आमा राधा कुमारी बस्नेत, पति मै भइगए होइन, मनोज बस्नेत, मेरो छोरा लियोनजङ बस्नेत राई पनि छ, मेरो छोराको नागरिकतामा राई छ है फेरि, लियोनजङ बस्नेत राई पनि छ, छोरी फ्लोरेन्स बस्नेत राई, धरान 16 2081 साल होइन।
हजुर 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 हजुर।
अब यो बनाइयो, मैले त्यतिखेर ल्याएँ। यस्तै छ। अब श्रम गर्नु प्रेरणा एउटा ऊर्जा जागेको छ, यो ऊर्जालाई चाहिँ सेलाउनु दिनु हुँदैन भनेर।
सर, अब वास्तवमा भन्नुपर्दा तपाईँलाई इन्टरभ्यू लिँदा लिँदा मै भाव बेवल भइसकेँ। नेपाली समाज यस्तो छ कि आफ्नो श्रीमती हुँदा हुँदा पनि हजारौँ गर्लफ्रेन्ड बनाएर हिँड्ने समाज होइन, तर तपाईँको अब हुन्छ नि जीवन सङ्गिनी बितेकै 13-14 वर्ष भइसकेछ होइन, र पनि तपाईँले यति धेरै माया गरेर यहाँ मायाको चिनो स्वरूप बनाइसक्नुभयो, कतिको भाग्यमानी ठान्नुहुन्छ आफूले आफूलाई?
हजुर हजुर, म त आफूले आफूलाई अभागी ठान्छु, किनभने नि जुन पत्नीसँग जीवनको अन्तिमसम्म सँगै बिताउने एउटा चाहना हुन्छ नि, त्यो नै बिताउनु नपाइकन आधी बाटोमै श्रीमतीको देहान्त भएपछि चाहिँ होइन, त्यो एक्लो हुँदाको फिल भनेको त अभागी नै भन्नु पर्ला।
हजुर हजुर हजुर, पढाइ हुनुभयो। हजुर
भाग्यमानी भएको भए त यस्तो हुने थिएन। तर एक मानेमा के भाग्यमानी भन्छु भने त्यो मेरो मायालाई चाहिँ, मेरो मायाको चिनो, मेरो मायाको सम्झनाहरू चाहिँ मैले जुन यो राष्ट्रप्रेममा गरिएका श्रमदान, श्रम क्रान्ति, श्रम यो अभियान छ, यो अभियानबाट बनेका निस्वार्थ राज्यको एक रुपियाँ पनि स्रोत साधन नलागिकन, राज्यको एक रुपियाँ पनि पैसा नलागिकन बनिएको यो एसडिएस रक गार्डनमा, जहाँ चाहिँ जनताले नै सहयोग गर्नुभएर हामी जनता नै लागेर बनाएको एकदम स्वच्छ, एकदम स्वच्छ राष्ट्र हितको काममा चाहिँ त्यो ठाउँमा चाहिँ यो पार्कमा चाहिँ मैले यो ल्याएर राख्नु पाएँ।
हजुर।
त्यस मानेमा चाहिँ फेरि भाग्यमानी पनि लाग्छ मलाई।
तर वास्तवमा भन्नुपर्दा होइन, मान्छेहरू जन्मिनु जेठो कान्छो हुन्छ तर मर्नु जेठो कान्छो हुँदैन भन्छ, त्यो हाम्रै आँखा अगाडि पनि छ।
हुँदैन हुँदैन।
जाने बाटो त सबैको एउटै हो, ढिलो चाँडोमा चाहिँ हो। तर तपाईँको स्वर्गीय श्रीमती सायद तपाईँको कर्म देखेर एकदमै खुसी हुनुहुन्छ होला है,
सायद अब यदि अब आत्मा त छ जस्तो लाग्छ मलाई, आत्मा कहिले मर्दैन मर्दैन, त्यही भएर ऊ खुसी हुन्छ।
होइन? आत्मा त मर्दै मर्दैन।
अब कुनै जमानामा कहीँ कतै कतै गल्ती गरिएको छ भने पनि, कतै गल्ती गरिएको थियो भने पनि अब मलाई सम्झना त छैन, त्यो गल्तीबाट पनि सायद माफ पाइन्छ होला। अब बुढाबुढी अब बस्दै गर्दा घरमा होइन, अब त्यत्रो 12-13 वर्ष बाद 12 वर्षसँगै बस्दाखेरि केही भनाभन भयो होला होइन, त्यसमा मैले कुनै उसको मनमा केही भित्री केही ठेस पुग्ने कुनै शब्द भनेको थियो होला, अनि ती शब्दहरूले पनि अब ती शब्दहरू पनि क्षमा पाऊँ, किनभने मैले त तर एकदमै अनवरत एकदमै आज मैले यति माया गरेको श्रीमती हो होइन, जसलाई जुन मेरो पहिलो लभ हो त्यही नै मेरो अन्तिम भयो।
हजुर हजुर। सर, यो वास्तवमा भन्नुपर्दा जसलाई धेरै माया गरिन्छ ऊ चाहिँ आफू बाटो आफूसँग धेरै रहँदैन भन्छ, यो सत्य होला है?
हो रहेछ, हो जस्तो लाग्यो। यस्तो थाहा भएको भए चाहिँ म यति धेरै माया सायद गर्दिनँ पनि थियो होला, किनभने हो जुन चिजमा आफू धेरै, जुन चिजलाई आफूले धेरै माया गरिन्छ त्यो चिज नै आफूबाट अलिक छिटो छुटिँदो रहेछ कि जस्तो लाग्छ क्या।
वास्तवमा भन्नुपर्दा हिजो हुन्छ नि तपाईँहरू वैवाहिक जीवनमा त दुईजना हुनुहुन्थ्यो, अहिले अब तपाईँको श्रीमती त स्वर्गवास भइसक्नुभयो। तपाईँले अहिले हुन्छ नि बुवाको र मम्मीको होइन निर्वाह आफै गरिराख्नु भएको छ, कतिको गाह्रो भएको छ लाइफमा?
गाह्रो हुन्छ नि कतिपय कुराहरूमा उनीहरूलाई मम्मीको सम्झना आउँछ होइन। कस्तो अब त्यो दसैँ आउँछ, अब मलाई अब जस्तो दसैँ आउँछ टिका लाउँदा मान्छेको बाउआमा सँगै भएर टिका लाउँछ। मेरो छोरालाई त मैले एक्लै, मेरो छोराछोरीलाई मैले एक्लै लगाइदिनु पर्ने हुन्छ होइन। मेरो आमा र मैले टिका लगाइदिन्छौँ। अब त्यस्तै अब आमा बिनाको जीवन छोराछोरीलाई कस्तो हुन्छ नि होइन। त्यो देख्दा अलिकति पीडा पनि बोध हुन्छ, कस्तो खाले भाग्य हुँदो रहेछ मानिसको जस्तो पनि लाग्छ होइन। त्यही
नेपाली समाजमै पनि छ नि सर, बाउ भनेको त घोच्चाको वार्ता हो नि भन्छ नि।
भन्छ अब त्यो, तर त्यसरी नभनौँ, सम्पूर्ण मान्छेको हृदय हो, मान्छे हो सम्पूर्ण।
हजुर हजुर
बाउ आमा चाहिँ एउटै हो क्या। बाउ आमा हामी छोराछोरी केटाकेटी चाहिँ दुई रथको पाङ्रा हो क्या। एउटा पाङ्रा सकियो भने जीवन चल्दैन हो क्या होइन।
हजुर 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 हजुर
अनि हामी चाहिँ एकअर्कालाई त्यतिसम्म बुझ्न सक्नुपर्छ जो चाहिँ एकअर्का बिना चाहिँ त्यो अपुरो हुन्छ क्या जिन्दगी।
हजुर
पति बिना पत्नी, पत्नी बिना पति क्या, बुढा बिना बुढी, बुढी बिना बुढाको जीवन चाहिँ खास काम लाग्दैन। घर चल्नुको लागि बुढाबुढी नै एकदमै हुनुपर्छ क्या, एक्लैले केही पनि गर्न सकिँदैन।
हजुर। तपाईँले केही स्मरण गर्न सक्नुहुन्छ जब तपाईँको श्रीमती बित्नुभन्दा अन्तिम पलमा के भन्नुभएको थियो उहाँले?
आइसियुमा 2 दिन राखेको होइन। अन्तिम पल त त्यो डक्टरले मलाई त्यो क्यानोला भन्छ यसरी थिच्दै लैजा भनेर काखमा दियो होइन।
हजुर
यो जहाँसम्म पुग्छ पुग्छ अब यो हुन्छ भनेर सिलगढीमा लगेर मैले ट्रिटमेन्ट गरेको।
हजुर हजुर।
यहाँ बिपीले नसकेर, बिपीले भेन्टिलेटर छैन भनेर सिलगढीदेखि त्यही हो अन्तिम पलमा बुढीलाई सँगै आफूसँगै काखमा उसको शरीरलाई काखमा बोकेर सिलगढीदेखि धरान ल्याएर धरानबाट चतरामा आफ्नो मेरो परम्परा अनुसार सद्गत गरियो। त्यही सम्झिँदा एकदम दुःखदायी छ, पीडादायी छ नि।
होइन, बित्नुभन्दा अगाडि तपाईँलाई केही भन्नुभएको थियो?
सँगै हाँसेको मान्छे, सँगै हाँसेको मान्छे, सँगै यस्तो भएको क्या। मैले मेरो श्रीमती र म चाहिँ त्यो दिन के भएको थियो भने, मेरो श्रीमती र म चाहिँ दोकानबाट चामल लिएर आएको, घरमा खाने चामल लिएर आएर बसेको मान्छे।
हजुर
अनि म साउनको महिना सोमबार थियो, म मन्दिरहरू गएको थिएँ क्या। अनि बेलुका मलाई फोन गर्यो, मेरो ढाड दुख्यो भनेर क्या। अनि म आएँ, ढाड दुखेको, अनि सामान्य ढाड दुख्यो पेन किलर खाँदा हुन्छ भनेर भने होइन, पेन किलरले पनि भएन। अनि उसले उल्टी गर्नु खोजेको जस्तो गर्यो, ए त्यो हस्पिटल लानुपर्छ भनेर क्याम्प लिएर गयौँ। बाइकमा राम्रो बसेर गएको होइन, क्याम्प लिएर गएको। क्याम्प लिएर जाँदाखेरि उसले यो मलाई एकदम ढाड दुख्छ भनेर भन्यो। डक्टरलाई मैले त्यही भने, डक्टरले हेऱ्यो भरे उसको प्रेसरै थिएन क्या, प्रेसर एकदम डाउन जिरो थियो। अनि त्यसपछि उसलाई डक्टरले हतार मलाई त्यही भन्थ्यो, सुई लगाइदिए भन्नु न भन्थ्यो क्या। अब उसलाई पनि मर्छु जस्तो लागेको थिएन नि त होइन।
हजुर
अनि सुई लगाइदिए भन्नु न भनेर भन्थ्यो। डक्टरलाई भने, डक्टरले भेन्टिलेटरमा राख्नुपर्छ पेसेन्ट भन्यो। अनि के गर्दा राम्रो हुन्छ भने, यहाँ त भेन्टिलेटर छैन भन्यो। अनि त्यसपछि कहाँ लाँदा राम्रो हुन्छ भने त्यसले सिलगढी भन्यो डक्टरले।
हजुर
अनि त्यसपछि सिलगढी पुऱ्याउँदै गयो। अब जाँदा ओर्दा बाटोमा राम्रै गफ गर्दै गयो, त्यस्तो नराम्रो त के भएन, राम्रो ए निको, के मलाई कस्तो दुख्यो, के भएर दुख्यो मात्रै भन्थ्यो होइन।
हजुर।
यस्तै कुराहरू गर्दै गर्दै गयो। त्यस्तो यो हो त्यो हो, अब मलाई यस्तो हुन्छ उस्तो हुन्छ चाहिँ केही पनि भनेको थिएन उसले।
त्यस्तो सिरियस केस त होइन रहेछ है?
होइन होइन, एक्कासी सडन डेथ क्या, अचानक बितेको क्या। ढाड दुखेको एउटा न्यु भयो, घरमा प्रेसर रहेनछ, प्रेसर एकदमै लो जिरो भएको।
हजुर।
अनि त्यही भएर अचम्मै लाग्यो, जिन्दगी एउटा न्यु चाहिँदो रहेछ जस्तो लाग्छ मेरो बुढीलाई देख्दा चाहिँ। त्यही भएर मलाई यो हुन्छ नि, यो अनेक किसिमको कुराहरू मान्नु मन लाग्दैन कि हामी जन्मिँदै जे हाम्रो कर्ममा हामी जन्मिँदै हामी भाग्य कोखमा हुँदै जे हामीले लेखेर आएको छौँ त्यो भोग्नै पर्छ र भोगेरै जानुपर्छ होइन।
तपाईँले भनेअनुसार जन्मेको होइन छैटौँ दिनमा भावीले तकदिरमा जे लेख्दियो त्यही हो।
जे लेख्यो त्यही हुन्छ, न कुनै धामीले गरेर त्यो हट्छ, न कुनै पूजा गरेर त्यो हट्छ, न कुनै ग्रह स्रह गरेर, जे हुन्छ त्यो कर्म गरेर भोग्नु जानुपर्छ होइन। त्यो जे लेखेको छ हुने रहेछ जस्तो लाग्यो। त्यही भएर मलाई यस्ता अब नचाहिने कुराहरू कतिपय कुराहरू हुन्छ नि, त्यस्ता कुराहरू मलाई मन पनि पर्दैन त्यो कुराहरू।
हजुर।
त्यही भएर मलाई हरेक कुराहरू चाहिँ एउटा हामीले कर्म गर्नुपर्छ, सबभन्दा ठुलो काम गरौँ होइन, कसैको मन आत्माहरूलाई ठेस नपुऱ्याउँ, सबैभन्दा राम्रो काम गरौँ, कामै बोल्ने हो, कामले नै जवाब दिने हो। म चाहिँ मेरो पत्नी बितेदेखि चाहिँ त्यही कुरालाई चाहिँ निरन्तरता दिन्छु क्या।
तपाईँले यति धेरै आफ्नो हुन्छ नि स्वर्गीय श्रीमतीलाई अझै पनि माया गर्नुहुन्छ, तपाईँले अब हुन्छ नि उहाँको कुनै मूर्तिहरू त्यस्तो केही बनाउने सोच्नु भएको छ कि छैन?
म त एकदमै एकदमै
अहिले त धेरैले मूर्ति पनि बनाएर आफ्नै घरभित्र पनि राख्दो रहेछ क्या सर?
होइन, त्यस्तो केही सोचेको छुइनँ। त्यो मनमा छ नि, मूर्ति बनाएर केही हुने होइन, मनमा छ, मेरो सम्झनामा छ, मेरो आत्मामा छ होइन। अब सिधै भन्यो भने मेरो घरको सिरानेमा जहाँ म सुत्छु मेरो सिरानेमा मेरो बुढीको फोटो छ, यति नै हो। अब अरू त मूर्ति सुर्ती बनाउने त्यो भनेको एउटा मान्छेको हुन्छ, आफआफ्नो सोख हुन्छ होइन। म चाहिँ प्रकृतिमा नै रमाएर प्रकृतिमै यो हरियालीमै मेरो संसार सम्झेर यो आफ्नो भावनाहरू यही प्रकृतिमा रमाउने, यही प्रकृतिलाई सम्झेर यही प्लान्टहरू, ट्रीहरू, बोट बिरुवाहरू मात्रै रोप्नु मन लाग्छ मलाई।
होइन, मैले अस्ति एउटा इन्टरभ्यू हेरेको थिएँ लालबा, अब हजुर त्यही त,
मूर्तिहरू छन् थुप्रै थुप्रै, यस्ता मान्छेहरू धेरै हुनुहुन्छ जसले आफ्नो श्रीमतीको सम्झनामा
सायद उहाँ कुनै बेला मन्त्री हुनुहुन्थ्यो कि, तर उहाँलाई चाहिँ उसको श्रीमतीले बित्दाखेरि अन्तिम पल चाहिँ मलाई विवाहमा जस्तो बेहुली बनाउनु भएको थियो, अन्तिममा पनि त्यस्तै बेहुली नै बनाएर लानु भन्नुभएको थियो अरे क्या। त्यो कहानी हेर्दा पनि मलाई मनै रुयो। त्यही भएर तपाईँको चाहिँ त्यस्तो केही प्लान छ कि छैन भन्ने?
मलाई त्यस्तो मेरो भन्नै पाएन। इमर्जेन्सीको इमर्जेन्सी हस्पिटल लानु पऱ्यो, हस्पिटल लगेपछि त्यो आइसियुमा हालेपछि भेट्नु दिएन, त्यस्तो उसले भनेका कुरा थिएन।
हजुर,
त्यही हो उसले गरेका कुराहरूमा यो नानीहरूलाई चाहिँ एउटा राम्रो कर्म गरेर होइन, यो नानीहरू चाहिँ पछि ठुलो ठुलो होस् भनेर, अब राम्रो पढोस्, एकदमै नानीहरू चाहिँ विद्वान होस्, धेरै पढोस् भनेर भन्थ्यो क्या उसले पहिल्यैदेखि। त्यो पढाइमा चाहिँ सबै कुरा उसले माया गऱ्यो भने पढाइमा कम्प्रोमाइज गर्दैन थियो क्या। अनि त्यही हो उसको इच्छा भनेको चाहिँ नानीहरू धेरै पढिदियोस् भन्ने हो।
तपाईँले पनि त त्यही त्याग तपस्या गरेरै त अहिले छोराछोरीको लागि अर्को विवाह गर्नु भएन है
गरिनँ, सायद अब गर्दिनँ पनि, सायद अब छैन मेरो भाग्यमा छैन होला अब अर्को बुढी।
सर? अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। तपाईँले जाँदा जाँदा 3 करोड जनताहरूको माझमा भनिदिनु पर्यो कि छातीमा हात राखेर अब तपाईँले दोस्रो विवाह गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो चाहिँ मैले भने नि अघि तपाईँलाई, भावीले छैटौँ दिनमा हामीलाई जे लेखेको छ त्यही हुने हो होइन। आजको दिनसम्म मलाई कुनै पनि केटी मेरो दिमागमा आएको छैन। त्यो म यो आँखा यो केटी राम्रो, म यसलाई बिहा गर्छु होला, अब बिहा गर्ने इच्छा जागो भन्ने फिलिङ्सहरू आजको दिनसम्म मलाई आएको छैन।
आएको। अन्तिममा जाँदा जाँदा सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई साल्पा सिल्चुङ मिडियाबाट के भन्न चाहनुहुन्छ?
त्यही हो, सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, समाजमा सत्कर्मको कामहरू गरौँ, कसैले कसैको मानवीय जीवनमा आँच आउने गरी नराम्रो कहिले पनि नगरौँ होइन। मानवताप्रति चाहिँ गम्भीर भएर मानवता, मानव धर्म सम्बन्धी मानवलाई, मान्छेलाई चाहिँ मानव रूपी भगवान् सोचौँ, मान्छे नै भगवान् हो क्या। मानवता, मानव धर्ममा चाहिँ मानव धर्म भन्नाले चाहिँ फेरि मानवको सेवा गरौँ, जो दुखी गरिब पीडित हुनुहुन्छ उहाँहरूलाई सेवा गरौँ, सबैको राम्रो होस् भन्ने चाहौँ। किनभने हामी हरेक जात जाति भाषा धर्मका मान्छेहरू हामी सम्पूर्ण मान्छे नै हो। हामीलाई कुनै जातले पनि छेक्दैन, कुनै धर्मले पनि छेक्दैन, कसले पनि रोक्दैन। हामी सम्पूर्ण कुनै पनि धर्म जात भाषामा विभाजित नभई हामी नेपाली भएर, हामी मान्छे भएर मानव सेवाको काम गरौँ। राम्रो जसले राम्रो गर्छ, यो देश जसले बनाउँछ, यो देश जसले गर्दा राम्रो हुन्छ, जुन कुरा यो देशलाई, जो यो देशको हितमा छ त्यो कुरालाई पछ्याउँ, त्यो व्यक्तिलाई रोजौँ जसले यो देशलाई बनाउँछ।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।